दर्शकवृन्द नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने खबरहरू लिएर उपस्थित भइसकेको छ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामी यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति सचिवालय र सांसदीय दलको बैठक बोलाएको छ। उपनिर्वाचनको समीक्षा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर छलफल गर्ने भन्दै केन्द्रीय र सचिवालयको बैठक बोलाएको हो। 29 वैशाखमा केन्द्रीय समितिको बैठक बोलाइएको छ। उपनिर्वाचनको समीक्षा समसामयिक अवस्थाका विषयमा पनि छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार सचिवालयको बैठक बोलाएको छ भने 24 वैशाखमा सांसदीय दलको बैठक पनि बोलाएको छ। वैशाख 15 गते भएको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा निराशा छाएको छ। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला चौथोको स्थितिमा झरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्तै बैठक बोलाएको हो। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले प्रचण्ड सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको खुलासा गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाएका छन्। बुधबार 135 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा काठमाडौँको शान्ति बाटिकामा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। योजना, विचार, सिद्धान्त केही चाहिँदैन, कहिले काङ्ग्रेस कहिले एमालेसँग मिल्यो, सत्ता चलायो। डाक्टर बाबुराम भट्टराईले भने सत्ताका लागि मरिहत्ते गरेर उहाँले जे पनि गरिरहनु भएको बताएका छन्। माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरेर पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता मोहका कारण अगाडि बढाउन नसकिएको जिकिर गर्दै प्रचण्ड सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको डाक्टर बाबुराम भट्टराईले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता ट्रोल गर्नेहरूलाई मिलनले जवाब दिँदै छिट्टै साग पसल खोल्दैछौँ भनेर जवाब फर्काएका छन्। इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बनेका मिलन लिम्बू हालै सम्पन्न उपनिर्वाचनमा पराजित हुन पुगेका थिए। चुनाव हारेपछि अहिले उनले चुनाव अघि बोलेको विषयलाई लिएर ट्रोल गरिरहेको छ। वास्तवमा लिम्बूलाई निर्वाचन अगाडि पत्रकारहरूले चुनाव जित्नुभयो भने त सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ भनेर प्रश्न गरेका थिए। यति बेला त्यो भिडियो भाइरल भएको छ। यसको जवाफमा लिम्बूले सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेर भए पनि जनताको सेवा गर्नेछु भन्ने जवाब दिएका थिए। त्यो भिडियो यति बेला जताततै छरिएको छ। यही विषयलाई लिएर मजाक उडाउन थालेपछि लिम्बूले साँच्चै नै साग पसल खोल्न लागेको जवाब दिएका छन्। जसलाई अनौठो लाग्यो उसलाई शरम र हाम्रा इलामका सम्भावनाहरू थाहै छैन। जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्न बानी परेको छ। त्यसैले यो विषयलाई ट्रोल बनाउने कोसिस भएको छ, त्यसमा भन्नु केही छैन उनले भनेका छन्। हामी इलामेली युवा मिलेर छिट्टै नै साग पसल अर्थात् कृषिजन्य उत्पादनको बजारीकरणका लागि काम गर्दैछौँ। यसका आधारभूत कामहरू सुरु भइसकेका छन्। किसानबाट सङ्कलन गर्न सकिने कृषिजन्य उत्पादनको सूची तयार भएको छ। यसका सम्भावित बजारको अध्ययन भएको छ। हामी छिट्टै नै उत्पादन सङ्कलन र बजारीकरणको अवस्थामा पुग्नेछौँ। छिट्टै नै हाम्रो साग पसल देख्न पाउने नै छ उनले बताएका छन्। उनले भनेका छन्, साग पसल खोल्दैछु। निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्दै गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ? उनले जवाफ दिँदै भनेका थिए, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेर भए पनि जनताको सेवा गर्छु। प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा रहेका एउटा उम्मेद्वारले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भनेर भन्दै गर्दा धेरैलाई अनौठो लाग्यो। जसलाई अनौठो लाग्यो उसलाई श्रम र हाम्रा इलामका सम्भावनाहरू थाहा छैन, उनले जवाब दिँदै बताएका छन्। जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्न बानी परेको छ, त्यसैले यो विषयलाई ट्रोल बनाउने कोसिस भएको छ, त्यसमा मेरो भन्नु केही छैन, उनले बताएका थिए। इलाम र कृषि उत्पादनमा निकै अगाडि जान सकिने उनले बताएका छन्। लिम्बूले भनेका छन्, राजनीति पेसा होइन, राजनीतिलाई पेसा बनाउनु हुँदैन। म राजनीतिलाई पेसा बनाउने गलत प्रवृत्तिको पक्षमा छैन, त्यसकारण राजनीति मेरा लागि सेवा हुनेछ। जीवन धान्न कृषिजन्य उत्पादन र बजारीकरण मेरो पेसा हुनेछ। यसै क्रमबाट नै इलामेली जनताको सेवा गर्नेछु, उनले भन्दै आएको थिए। लेखेका छन्, म अकबरी उम्मेद्वार हुँ, म अलैँची उम्मेद्वार हुँ, म अलिसो उम्मेदवारी हुँ, म अलोन उम्मेद्वार हुँ, अर्थात् इलामका कृषि र कृषि उत्पादनको उम्मेद्वार हुँ र आज पनि भन्छु, साग बेचेर भए पनि जनताको सेवा गर्छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत ट्रोल गर्नेहरूलाई मिलन लिम्बूले जवाब दिँदै छिट्टै साग पसल खोल्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता इलाम 2 को उपनिर्वाचनमा पराजित पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेगिमले आफूले पाएको मत पहिचान आन्दोलनका लागि महत्त्वपूर्ण भएको बताएका छन्। उनले भने, मैले पाएको मतबाट राज्यका सञ्चालकहरू झस्किएका छन् समेत भनेका छन्। उपनिर्वाचनको नतिजा आएपछि बुधबार इलाममा पहिचान पक्षधरले पत्रकार सम्मेलन आयोजना गरेका थिए। सो कार्यक्रममा उम्मेद्वार थेगिमले आफूले पाएको मतबाट राज्य सञ्चालन गरिरहेकाहरू झस्किएको धारणा राखेका छन्। निर्वाचनमा सहभागी हुनु भनेको हाम्रो आन्दोलनको एउटा गतिविधि थियो। हाम्रो आन्दोलन जारी छ, थेगिमले भन्ने। 15 वैशाखमा भएको इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुवाङ नेमाङ निर्वाचित हुँदा स्वतन्त्र उम्मेदवारी दिएका थेगिमले 11,457 मत पाएर तेस्रो स्थानमा रहेका थिए। उनले आफूलाई मतदान गर्नेहरूलाई धन्यवाद दिएका हुन् भने पत्रकार सम्मेलनमा पहिचान सहितको प्रदेश 1 पुनर्नामाङ्करण अभियान समितिका महासचिव रामभक्त कुम्बाङले एमाले अध्यक्ष केपी शर्मा ओली एकल पहिचानवादी भएको बताएका हुन्। उनले भने, ओली एकल पहिचानवादी हुन्। हामीले एकल पहिचानको नाम कोशी खारेजीको माग गरिरहेका छौँ, बहुपहिचानको माग गरिरहेका छौँ। किराँत याङथुङ चुम्लुङका केन्द्रीय अध्यक्ष यसोली योङयाङले उपनिर्वाचनमा माओवादी केन्द्रले समेत एमालेलाई साथ दिएकाले उसले पनि पहिचानको एजेन्डा त्यागेको टिप्पणी गरेका छन्। पहिचान पक्षधर नेताहरूले उपनिर्वाचनमा मतदाताले पहिचानको मुद्दा र एजेन्डालाई सदर गरेको उनले विश्लेषण गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनले नयाँ हौँ भन्ने र राजा ल्याउँछौँ भन्नेहरूको अवस्था थाहा भएको नेकपा एमालेका प्रभावशाली नेता प्रदीप ग्यावालीले बताएका छन्। नेकपा एमालेका उपमहासचिव तथा स्कुल विभाग प्रमुख प्रदीप ग्यावालीले इलाम र बझाङको उपनिर्वाचनको एमालेको लोकप्रियता प्रमाणित गरेको बताएका छन्। पार्टीको 3 दिने कार्यकर्ता प्रशिक्षणका क्रममा बैतडी आएका ग्यावालीले इलाममा विजय कायम राख्नु र बझाङमा सिट थप्नुले नेकपा एमालेको लोकप्रियता र राष्ट्रिय राजनीतिमा एमाले अपरिहार्य छ भन्ने प्रमाणित गरेको बताएका छन्। उनले यो उपनिर्वाचनले नयाँ हौँ भन्नेहरू र राजा ल्याउँछौँ भन्नेहरूको अवस्था पनि थाहा भएको बताएका छन्। इलाम र बझाङको निर्वाचनले नयाँ हौँ भन्नेहरूको अवस्था पनि देखियो। राजा फर्काउँछौँ भन्नेहरूको 1000 भोट पनि कटाउन सकेनन् ग्यावालीले भने। उनले पनि कति तातो कति चिसो छ भन्ने थाहा पाउन एउटा औँला डुबाएर परीक्षण गर्दा थाहा हुने बताउँदै यो चुनावले एमालेको अवस्था थाहा भएको समेत जिकिर गरेका छन्। कार्यकर्ताहरूमाझ उनले यो चुनावले नेकपा एमालेलाई उत्साहित बनाएको र यो उत्साहलाई पार्टी निर्माणमा लगाउनु पर्ने उनले धारणा राखेका छन्। नेता ग्यावालीले एमालेलाई चुम्बक जस्तो बनाउने बताउँदै जसका वरिपरि सबै सरकारी कम्युनिस्टहरू सक्कली देशभक्तहरू टाँसिन आउने बताएका छन्। नेता ग्यावालीसँगै पार्टीका स्कुल विभाग सचिव घनश्याम कोइराला लगायतका पोलिट ब्युरो सदस्य पनि उपस्थित रहेका थिए। दर्शकबिन, यसैबीच यता भने इलाम र बझाङको उपनिर्वाचनमा सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेसले जित निकालेको रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उपनिर्वाचनका सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेसले जित निकालेको टिप्पणी गरेका छन्। काङ्ग्रेस खिजिम देवा गाउँपालिका समितिद्वारा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणितीय रूपमा चुनाव हारेको भए तापनि सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेसको जित भएको बताएका छन्। उनले इलाम र बझाङको चुनावी मत परिणामले आत्तिन आवश्यक नरहेको बताएका छन्। उनले काङ्ग्रेसले अब सङ्गठन निर्माणमा जोड दिन आवश्यक रहेको बताउँदै इलाम र बझाङमा मत बढेको स्मरण गराउँदै उनले गठबन्धनको कारण काङ्ग्रेसका उम्मेद्वार विजयी हुन नसकेको बताएका हुन्। उनले नेपाली राजनीतिले स्थिरताको बाटो कहिले नरोजेको बताउँदै अहिले सानो सानो पार्टीले च्याखे दाउ खाने गरेको पनि बताएका छन्। खतिवड़ाले काङ्ग्रेस सबै जात, धर्म र वर्गको नेपाल बनाउन चाहेको समेत बताउँदै कार्यक्रममा केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर सुरेश आचार्य लगायतकाको उपस्थित भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता इलाममा मुडा हारेपछि राजेश पायल राईले टिप्पणी गर्दै जनताले अझै पनि पहिचानको मुद्दा नबुझेको बताएका छन्। गायक राजेश पाल राई पछिल्लो समय आफ्नो कलाकारिताभन्दा बाहिरी राजनीतिक विषयहरूमा पनि खुलेर बोल्न थालेका छन्। खास गरी जातीयताका मुद्दाहरूमा उनको गहिरो अभिरुचि र पक्षधारता प्रकट भइरहेको छ। हालै इलाम 2 मा भएको उपचुनावमा राजेश पाल राईले पहिचानवादी उम्मेद्वार डकेन्द्र थेगिमलाई जिताउन लागि परिरहेका थिए, तर उनको प्रयास सार्थक भएन। एमालेका सुहाङ नेमाङ विजय हुँदा मुडा चुनाव चिन्ह भएका थेगिम तेस्रो स्थानमा सीमित भएका हुन्। पहिचानवादी उम्मेद्वारको हारले राजेश पाल राई दुखी देखिएका छन्। उनले सञ्चार माध्यमहरूलाई प्रतिक्रिया दिँदै जनताले अझै पहिचानको मुद्दा राम्ररी नबुझेको गुनासो गरेका छन्। आफूले कुनै पार्टी विशेषको नभएको भन्दै उनले एउटा स्वतन्त्र र साझा पहिचानवादी उम्मेद्वारका रूपमा थेगिमलाई समर्थन गरेको स्पष्ट पारेका छन्। म कुनै पार्टीको मान्छे होइन, राजेश पाइल राईले भने, कसैको विरोधका लागि कसैलाई हराउन आएको पनि होइन। म पहिचानको पक्षधर हो। पहिचान भनेको राष्ट्रको सम्पत्ति हो। अझै पनि जनतामा पहिचानबारे सही बुझाइ छैन, म त्यही बुझाउन आएको हो, राईले भनेका हुन्। राजेश पाल राईले चालचुलीमा आयोजित थेगिमको चुनावी सभामा पुगेर गीत गाउँदै भोट मागेका थिए। चालचुलीबाट सोचे अनुसार नै भोट आएको उनले बताउँदै चालचुलीका जनतालाई म सल्युट गर्न चाहन्छु। त्यहाँ जस्तो माहौल थियो त्यही अनुसार भोट झर्यो, उनले खुसी व्यक्त गरेका छन्। राईले चुनावी प्रक्रियामा हारजित सामान्य भएको बताउँदै चुनावी पराजय भोगेपछि पहिचानको मुद्दा झन बलियो भएको उनको विश्लेषण रहेको छ। 11,000 मत भनेको थोरै होइन, अर्को टाइममा बुझाउन सकियो भने जित सुनिश्चित छ। सायद त्यस बेलामा मैले भोट माग्न जाइरहनु पर्दैन, उनले भनेका छन्। आफूलाई फेसबुकमा दुई चार जनाले जातिवादी भनेर गाली गर्दैमा फरक नपर्ने पनि बताएका हुन्। यसैबीच यता इलाममा हाम्रै कार्यकर्ताहरूले नेकपा एमालेलाई भोट दिएको झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले हालै सम्पन्न इलाम 2 प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा पार्टीका मतदाताले एमाले उम्मेद्वारलाई भोट हाल्दा पार्टीका उम्मेद्वारको जमानत जफत भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले इलाममा पार्टीको शक्ति क्रान्तिकारी ढङ्गले परिचालित गर्न नसक्दा सोचे जस्तो मत नआएको पनि बताएका हुन्। इलाममा हाम्रो पार्टीको शक्ति नभएको होइन, तर त्यो शक्ति क्रान्तिकारी ढङ्गले परिचालित नै हुन सकेन। खनालले भने आफ्नो शक्ति हुँदाहुँदै पनि अन्तत साथीहरूले वामपन्थी एकताका नाममा तलैबाट एमाले उम्मेद्वारलाई मतदान गरे। यसले गर्दा हाम्रो स्थिति कमजोर भएको उनले बताएका छन्। एकीकृत समाजवादी पार्टीले क्रान्तिकारी दिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यशैली र कार्य पद्धति लिएर जनतामा क्रान्तिकारी पार्टीको छवि निर्माण गर्दै जान नसक्नु आफूहरूको कमजोरी भएको झलनाथ खनालको ठहर रहेको छ। हाम्रो पार्टी क्रान्तिकारी दिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यशैली र कार्य पद्धति लिएर अगाडि बढ्नुपर्ने थियो। यो विचार र कार्यक्रम लिएर जनताका बीचहरूमा क्रान्तिकारी पार्टीको छवि निर्माण गर्दै जान सकिएन, नेता झलनाथ खनालले भने। तर ती कुराहरू राम्रो ढङ्गले अगाडि बढाउन नसक्दा पार्टीप्रतिको आकर्षण कमजोर हुँदै गएको पाइएको बताएका छन्। इलाममा नेता झलनाथ खनाल चुनावी कमान्डरका रूपमा समेत खटिएका थिए। इलाम झलनाथ खनालको गृह जिल्ला समेत भए तापनि उनको नराम्रोसँग हार भएको छ। तर निर्वाचनमा एमाले उम्मेद्वार सुहाङ नेमाङ 27,772 मतसहित निर्वाचित हुँदा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार जितबहादुर राईले भने 408 मत मात्रै लिएका। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भगवानले दण्ड दिएको सुन्दरमणि दीक्षितले बताएका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले उपनिर्वाचनले सही परिणाम दिएको बताएका छन्। एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले उपनिर्वाचनमा सुहाङले जित्नु इलाम र देशकै लागि राम्रो भएको पनि बताएका हुन्। साथै उनले उपनिर्वाचनको मत परिणामले नेपाली काङ्ग्रेसलाई गतिलो झापड दिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने भगवानले दण्ड दिएको टिप्पणी गरेका छन्। एमालेकै भनसुनबाट त्यहाँ पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले सुहाङको विरुद्धमा उम्मेद्वार दिनु नै गलत भएको उनको दावी रहेको छ। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई म त भन्छु भगवानले दण्ड दिएको हो। आफू प्रधानमन्त्री बन्न पाउने चारवटा अर्कै मन्त्री लिने, गृहमन्त्री आफू लिने, त्यो त हैसियत थिएन नि रवि लामिछानेको। एमालेको बलले नेकपा एमालेको भनसुनबाट यिनीहरू पुगेका हुन्। त्यहाँ प्रचण्डले त दिनेवाला थिएनन्। सुभाष नेमाङको छोराको विरुद्धमा उठ्न हुन्थ्यो, यो त अधर्मी र अनैतिक कुरा भएको थियो, उनले बताएका हुन्। साथै राजसभाका सभापति रवि लामिछानेमाथि ठूलो दाग लागेको उनको भनाइरहेको छ। रवि लामिछानेले आफूमाथि लागेको दाग मेटाउने कुनै कोसिस नगरेको र सांसद पनि फेस नगरेको उनको टिप्पणी रहेको छ। रवि लामिछानेका कारण सरकारमा गएर राम्रो काम गरिरहेका मन्त्री, शिक्षा मन्त्री र खेलकुद मन्त्रीलाई समेत धक्का लाग्ने स्थिति सिर्जना भएको उनले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म देशमा सामाजिक न्याय र समृद्ध सम्भव नहुने बताएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा संयुक्त ट्रेड युनियन महासङ्घद्वारा आज भृकुटी मण्डपमा आयोजित कार्यक्रममा श्रमजीवी वर्गको हक, हित र अधिकार सुनिश्चित गर्न सबै पक्ष लाग्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यही यथार्थलाई आत्मसात गरेर नै नयाँ संविधानमा श्रमिकको हितलाई प्रत्याभूति गरिएको हो। प्रधानमन्त्रीले भने उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्नु नै हाम्रो प्रमुख कार्यभार भएको उनले बताएका छन्। प्रचण्डले युवा एवं बौद्धिक जनशक्तिको पलायन रोक्न स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराउनु पर्ने बताएका हुन्। युवाको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन सरकार निरन्तर क्रियाशील रहेको बताएका थिए। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाउनु पर्दछ। उनले भने सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपाली सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री र मन्त्री मनाङे बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङ मनाङे बीच भेटवार्ता भएको हो। गण्डकीका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गुरुङ प्रधानमन्त्री प्रचण्डलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। बुधबार बिहान भएको भेटमा समसामयिक राजनीतिक घटनाबारे छलफल भएको जनाइएको छ। मन्त्री राजीव गुरुङले आज बिहान प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभयो। भेटमा समसामयिक राजनीतिक घटनाक्रम र गण्डकीको विद्यमान राजनीतिक अवस्थाका बारेमा छलफल भएको थियो। मन्त्री गुरुङको सचिवालयले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता चीनले नेपालमा स्थिर सरकार हेर्न चाहेको महासचिव गुरुङले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले हालै गरेको चीन भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउन सफल भएको बताएका छन्। बुधबार सांसद डबलीले आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै गुरुङले चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निम्तामा गरेको भ्रमणमा चीन नेपालको शान्ति, समृद्ध र राजनीतिक स्थायित्वको लागि सधैँ तत्पर रहेको आफूले पाएको पनि बताएका छन्। गुरुङले भने चीन सधैँ नेपालको समृद्ध, शान्ति र राजनीतिक स्थिरताको लागि सहयोग गर्न तयार छ। गुरुङको नेतृत्वमा 30 जनाले 10 दिनसम्म चिनिया कम्युनिस्ट पार्टी र सरकारका उच्च अधिकारीसँग भेटवार्ता गरेका थिए। उनले भने उहाँहरूले नेपालमा स्थिर सरकार हेर्न चाहनु भएको छ, कम्युनिस्ट पार्टीहरूबीच सहकार्य होस् भन्ने चाहना राख्नु भएको छ। भ्रमणले चिनिया कम्युनिस्ट पार्टी र माओवादी केन्द्रबीचको सम्बन्धलाई जनस्तरमा पुर्याउन समेत सहयोग पुग्ने विश्वास गुरुङले व्यक्त गरेका छन्। भ्रमणको क्रममा चीन सरकारका अन्तर्राष्ट्रिय विभागका मन्त्री, स्कुल विभागको प्रमुख लगायत उच्च तहमा भेट भएको पनि उनले जानकारी दिएका छन्। अर्को प्रसङ्गमा गुरुङले अहिलेको सरकार सांसदको कार्यकालमै जाने बताएका छन्। उनले भने सांसदको बाँकी समयसम्म पनि यही समीकरण जान्छ, यसमा विभिन्न खेल पनि हुन सक्छन्, तर अहिलेको समीकरण यो सांसदको बाँकी समयसम्म जान्छ। नेपालको निर्वाचन प्रणालीका कारण एउटा दलको बहुमत प्राप्त गर्न नसक्ने अवस्थाका कारण समीकरण परिवर्तन भइरहने अवस्था सिर्जना भएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता डढेलोले जलेर मृत्यु भएका शङ्कर र रमेशको परिवारलाई नगरपालिकाले 5-5 लाख रुपियाँ दिने भएको छ। ललितपुर गोदावरी नगरपालिकाले बडी खोला स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउन जाने क्रममा घाइते भएर उपचारको क्रममा मृत्यु भएका रमेश पहारी र शङ्कर पहारीका परिवारलाई 5-5 लाख रुपियाँ दिने निर्णय गरेको बताइएको छ। गोदावरी नगरपालिकाको बुधबार बसेको बोर्ड बैठकले शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दै यस्तो निर्णय गरेको हो। डढेलो निभाउन जाने क्रममा घाइते भएर कीर्तिपुर स्थित वन अस्पतालमा उपचाररत शङ्कर पहरीको मङ्गलबार र रमेश पहरीको बुधबार बिहान मृत्यु भएको थियो। गोदावरी नगरपालिका 6 छलेनको आनन्द वनमा लागेको डढेलोका कारण अस्पतालमा उपचाररत 93 जना कुष्ठ पीडितलाई चापा गाउँको वज्रबराही अस्पतालमा स्थानान्तरण गरिएको गोदावरी नगरपालिकाले जानकारी दिएको हो। यसैबीच यता अहिले विश्वासको मत लिनुपर्ने अवस्था होइन, अविश्वासको प्रस्ताव आयो भने सोचौला भन्दै मुख्यमन्त्री कार्कीले जवाब दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूले अहिले विश्वासको मत लिनुपर्ने अवस्था नरहेको बताएका छन्। आज बुधबार नेपाल पत्रकार महासंघ कोशीले प्रदेशको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै उनले आफूले एकपटक विश्वासको मत पाएपछि 2 वर्षसम्म विश्वासको मत लिन नपर्ने बताएका हुन्। उनले आफूले विश्वासको मत लिनका लागि प्रदेश सभामा अविश्वासको प्रस्ताव आउनु पर्ने स्मरण गराउँदै संविधानले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन रोक लगाएको बताएका छन्। संविधानले जे भन्छ मैले त्यही गर्दछु। संविधानले 2 वर्षसम्म विश्वासको मत लिन पर्दैन भनेर घोषणा गरेको छ। 2 वर्षसम्म अब मैले विश्वासको मत लिनुपर्ने छैन। अविश्वासको प्रस्ताव आयो भने त्यतिखेर मैले गरौँला तथा सोचौँला। उनले भने, म माथि सङ्घीय सरकारमा हाच्छिउँ आयो भन्दैमा यहाँ ओहो मेरो नेतालाई त हाच्छिउँ आएछ भनेर मुटु नै छामेर आइसीमा जान जरुरी नभएको उनले बताएका छन्। यो संविधानलाई हामी फेल गराउन चाहँदैन। यो संविधानमा जनताको रगत छ भन्ने कुरा महसुस गर्न जरुरी भएको उनले बताएका हुन्। मैले राजीनामा गरिदिउँला, चेरापुन्जीको मौसम जस्तो छ नेपालको राजनीति, काठमाडौँमा अर्को फेरियो भने के गर्नुहुन्छ तपाईँहरू? साथै संविधानलाई सही ढङ्गले प्रयोग गर्न उनले आग्रह गरेका छन्। उनले संविधानलाई दूषित गर्न नहुने बताउँदै साथै सबै दललाई सरकारमा सहभागी हुन समेत उनले आह्वान गरेका छन्। सरकार बनेको उद्देश्य अनुसार सहभागी भएर जनताको जनजीवनमा सकारात्मक परिवर्तन हुने गरी काम गर्न उनले आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता वैशाख 25 गते बजेट अधिवेशन बोलाउने सरकारले तयारी गरेको छ। सरकारले सङ्घीय सांसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने तयारी गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सांसदको आगामी बजेट अधिवेशन वैशाख 25 अथवा 26 गते बोलाउने तयारी गरेको जानकारी दिएका छन्। मन्त्री गिरीले आगामी अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर सांसदमा लैजाने तयारी भइरहेको बताएका छन्। त्यस्तै संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अगाडि बढिने पनि उनको भनाइरहेको छ। उनले बजेट अधिवेशन भए तापनि धेरैभन्दा धेरै विधेयक पारित हुने विश्वास व्यक्त गरेका छन्। मन्त्री गिरीले सहकारी समस्या समाधानका लागि अध्यादेश ल्याउन सकिने पनि जानकारी गराएका हुन्। यद्यपि छिटो पारित गर्ने गरी सांसदमा विधेयक नै आउन सक्ने उनको भनाइरहेको छ। उनले भने आउँदो अधिवेशनको सन्दर्भमा पनि समितिमा छलफल भएका धेरै विधेयकहरू छन्। ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो टुङ्ग्याउने र सांसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन विधेयकहरूलाई सांसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हासिल गर्छौँ भन्ने लाग्छ। संविधान संघीयतालाई कार्यान्वयन गर्नका निमित्त थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसको निमित्त पनि धेरै विधेयकहरू सांसदमा पेश हुने अवस्था रहेको मन्त्री गिरीले बताएका छन्। मन्त्री गिरीले सांसद बैठक सञ्चालनमा गतिरोध उत्पन्न हुनुपर्ने कुनै कारण नभएको बताउँदै उनले सांसदलाई सहज ढङ्गले चलाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग छलफल भइरहेको र सकारात्मक कुरा भइरहेको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तारसँगै एमाले र माओवादी केन्द्रमा विवाद चर्किएको छ। विवादकै कारण एमालेका एकजना मन्त्रीले शपथ नै लिएका छैनन्। माओवादीबाट मन्त्री बन्ने आकांक्षा राखेका केही सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका छन्। केन्द्रको सत्ता राजनीतिमा भएको परिवर्तनसँगै कर्णालीमा भने फरक खालको विवाद देखिएको छ। सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रमा आन्तरिक विवाद चर्किएको छ। विवादकै कारण एमालेका एकजना मन्त्रीले शपथ नै लिएनन् भने माओवादीबाट मन्त्री बन्ने आकांक्षा राखेका केहीले सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका छन्। पहिले नेपाली काङ्ग्रेस माओवादी गठबन्धन हुँदा कर्णालीमा माओवादीका राजकुमार शर्मा मुख्यमन्त्री थिए। नयाँ गठबन्धन बनेपछि भागबण्डा गर्दा कर्णाली एमालेको भागमा पर्यो, तर शर्माले कुनै पनि हालतमा मुख्यमन्त्री नछाड्ने अडान लिए। तर पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डको दबावमा उनी पछि हटेका हुन्। एमाले सांसदीय दलका नेता हेमलाल कणेल मुख्यमन्त्री बने। चैत 28 गते मुख्यमन्त्री बनेका कणेलले लामो समयसम्म पनि मन्त्रीमण्डललाई पूर्णता दिन सकेनन्। त्यसको मुख्य कारण दुई दलको विवाद थियो। हिजो मङ्गलबार कणेलले 6 जना मन्त्री बनाएका छन्, तर यो सँगै दुवै पार्टीमा चर्को विवाद सुरु भएको छ। दर्शकबिन, यसैबीच यता आफ्नै पार्टीकी सांसद सहकारी ठगीमा मुछिएपछि ज्ञानेन्द्र शाहीले मुख खोलेका छन्। राप्रपाका सांसद गीत बस्नेत विरुद्ध प्रहरीले पक्राउ पर्ची जारी गरेको छ। यसैबीच नवलपुर स्थित छिपछिपे सहकारीको बचत अपचलनको आरोपमा सांसद बस्नेत विरुद्ध पक्राउ पर्ची जारी गरिएको हो। यता केही समयदेखि सहकारी ठगी प्रकरणमा सदनमा उग्र रूपमा देखा परेका राप्रपाले आफ्नै पार्टीका सांसद सोही प्रकरणमा मुछिएपछि मुख खोलेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही ज्ञानबहादुर शाहीले दोषी जुनसुकै पार्टीको भए पनि कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। यो देशका गृहमन्त्रीदेखि विभिन्न राजनीतिक पार्टीका मान्छेहरू सहकारीको ठगी प्रकरणमा मुछिएका छन्, शाहीले भनेका छन्। यसैबीच नवलपुरको छिपछिपे सहकारी ठगी प्रकरणमा राप्रपाका सांसद गीता बस्नेतलाई पक्राउ पर्ची जारी गरिएको छ। यसको निष्पक्ष रूपमा छानबिन गरी दोषी उप कडा कारबाही हुनुपर्ने राप्रपाको माग रहेको हो। सहकारी जनताको रकम ठगी गर्नेहरू जुनसुकै पार्टीका भए तापनि उनीहरू देशका दुश्मन हुन्, जनताका दुश्मन हुन्। उनीहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। उनीहरू सबै कानुनी दायरामा आउनै पर्दछ। कानुनभन्दा माथि राजनीतिक पार्टी र तिनका नेताहरू कदापि हुन नसक्ने उनले बताएका थिए। यसैबीच छिपछिपे सहकारीबाट 16 करोड 69 लाख रकम हिनामिना भएको झुरी प्रहरीमा परेको छ। सो रकम सांसद बस्नेत समेतको लगानीमा बर्दियाको गुलरियामा सञ्चालित कृष्णसार रिसोर्टमा लगानी गरिएको पाइएको पछि उक्त प्रकरणमा सांसद बस्नेत पनि तानिएकै हुन्। दर्शकबिन, यसैबीच यता वेस्ट इन्डिज ए टोलीसँगको टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपाल 76 रनले पराजित भएको छ। वेस्ट इन्डिज एले दिएको 228 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 2 बलमा 151 रनमा अल आउट भएको हो। नेपालका लोकेश बम र कर्ण केसीले समान 28 रन, कुशल मल्लले 20, विनोद भण्डारीले 19, अनिल शाहले 14 रन बनाएका हुन्। अन्य खेलाडीहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। वेस्ट इन्डिज एका हेडन वल्सनले 3, गुदाकेश मोतीले 2 विकेट लिएका हुन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 3 विकेट गुमाएर 227 रन बनाएको थियो। वेस्ट इन्डिज एका ओपनर ब्याटर जोन्सन चार्ल्सले शतक बनाएका हुन्। चार्ल्सले 59 बलमा 119 रन बनाएर not out रहेका हुन्। यस्तै आन्द्रे फलेचले 53 रन बनाएका हुन्। नेपालका करण केसी र सागर ढकालले समान 1-1 विकेटलाई लिएका थिए। यो सँगै 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा वेस्ट इन्डिज एले 2-1ले अग्रता लिएको छ। यसअघि पहिले खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हराएको थियो। यस्तै दोस्रो खेलमा वेस्ट इन्डिज एले नेपाललाई 10 रनले हराएको थियो। श्रृङ्खलाको चौथो खेल भोलि र पाँचौँ तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आइसिसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेलिरहेको छ। यसैबीच यो श्रृङ्खलापछि नेपाल टी20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज ए टोली पहिलो पटक नेपाल भ्रमण आएको हो। दर्शकबिन, यसैबीच यता श्रमिकका समस्या, गुनासो र जिज्ञासाको समाधानका लागि श्रमधान सेवा सुरु भएको बताइएको छ। श्रमिकका समस्या, गुनासा र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यले सरकारले श्रमधान सेवा सुरु गरेको छ। आज बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या श्रम समाधान गर्ने गरी श्रम रोजगार तथा सामूहिक सुरक्षा मन्त्रालयले श्रमधानको सेवाको सुरुवात गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमधान सेवाको सुरुवात गर्नुभएको बताइएको छ। सेवाको सुरुवात गर्दै मन्त्री अर्यालले स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधानका लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकाले श्रमधान सेवाको सुरुवात गरेको बताएका हुन्। उनले यो सेवा बृहत र व्यावहारिक योजना भएको दावी समेत गरेका छन्। उनले श्रमधारले श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको जानकारी दिएका हुन्। मन्त्री अर्यालले श्रमधाममा 7वटा क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएको जानकारी गराएका छन्। उनले विदेशबाट फर्किसकेपछि श्रमिकहरूले सिकिरहेको सिप, पुँजी र ज्ञानलाई सम्बोधन गर्ने कार्यक्रम पनि समावेश गरिएको उनले बताएका छन्। यसैबीच उनले श्रमधानमा सबै नेपालीहरूको श्रमलाई उच्च प्राथमिकता दिँदै समानताको प्रत्याभूति दिने उद्देश्यले श्रमधान समता कार्यक्रम पनि समावेश गरेको बताएका छन्। सरकारले श्रमिकका समस्या, गुनासो वा जिज्ञासा श्रम समाधान गर्न श्रमधान कल सेन्टरमा फोन गर्दा पैसा नलाग्ने 1141 नम्बरको फोन नम्बर समेत सार्वजनिक गरेको छ। समस्या परेको श्रमिकले फोनबाट मात्रै नभएर सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट सम्पर्क गर्न सकिने मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतीय पार्टी अर्थात् भाजपाको चुनावी अभियानमा अवलोकन गर्न नेपालका 5 दललाई निमन्त्रणा गरिएको छ। भारतमा जारी लोकसभा निर्वाचनमा सत्तारूढ दल भारतीय जनता पार्टीले आफ्नो चुनावी अभियान अवलोकन गराउन नेपालसहित विभिन्न देशका 18 राजनीतिक पार्टीलाई निमन्त्रणा गरेको छ। भाजपाको ग्लोबल आउटरिच कार्यक्रम अन्तर्गत विश्वका विभिन्न दलका प्रतिनिधिहरूलाई निमन्त्रणा गरेको भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईले जानकारी दिएका छन्। नेपालबाट यस कार्यक्रमका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई निम्ता गरिएको छ। नेपालबाट काङ्ग्रेसका उदय शमशेर राणा, माओवादी केन्द्रका मातृका प्रसाद यादव, एमालेका विष्णु रिमाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र जनमत पार्टीका जयकान्त राउतले प्रतिनिधित्व गर्ने भएका छन्। यस क्रममा उनीहरूले भारतीय विदेश मन्त्री एस जयशङ्कर र रेलवे मन्त्री अश्विनी वैष्णवसँग पनि अन्तर्क्रिया गर्ने भाजपाले जनाएको छ। उनीहरूलाई बीजेपीको चुनावी अभियान र उसको रणनीतिक सहित समग्र चुनावी प्रक्रिया ब्रिफिङ गर्ने कार्यक्रम रहेको चौथाइवालेले जनाएका छन्। यस क्रममा उनीहरूलाई विभिन्न राज्यमा भइरहेका चुनावी अभियानमा समेत अवलोकन गराउने बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेलाई आरोप लागिरहेको छ। यो आरोपबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, एक प्रतिक्रिया दिन नभुल्नुहोला। के साँच्ची नै गृहमन्त्री रवि लामिछाने तपाईँहरूले दोषी देख्नुहुन्छ त? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला।